नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर उपस्थित भएको छु म सरोज कोइराला। हामी यस विषयमा समसामयिक र जल्दा बल्दा विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। अब आजको सन्दर्भ छ दक्षिण एसियाली खेलकुद साग र यससँग जोडिएका सन्दर्भहरू। साग नजिकै आइसकेको छ, अब करिब 10 दिनपछि यो खेल सुरु हुँदैछ। तयारी कस्तो छ, कहाँ पुगेको छ, कसरी हुँदैछ आदि विषयवस्तु र यससँग जोडिएका अन्य विषयवस्तुमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष, जो ओलम्पिक कमिटीका उपमहासचिव पनि हुनुहुन्छ, पिताम्बर तिम्सिना। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, निकै व्यस्त हुनुहुन्छ होला यति बेला त।
अलि व्यस्तै छौँ हामी।
अब करिब 10 दिन बाँकी छ भनेपछि त अब तयारी त अन्तिम चरणमा आइसक्नुपर्ने हो। कहाँ पुग्यो अहिले तयारी, कहाँ पुगेको छ, के भइरहेछ
यहाँले अघि भन्नुभयो अन्तिम चरणमै छ, अन्तिम चरणमै पुगेका छौँ
भन्नाले कस्तो के भइरहेछ अलिकति बताइनुहोस् त।
हामी। पूर्वाधारकै सवालमा जोडिएका छौँ एकतिर भने, अर्को इक्विपमेन्टहरू गेम सञ्चालन गर्ने इक्विपमेन्टको तयारीमा छौँ र अर्को हाम्रा खेलाडीहरू क्लोज क्याम्पको तयारीमा। खेलकुदको वृत्तमा यी तिनवटा कुराहरूलाई केन्द्रबिन्दुमा राखिन्छ। पूर्वाधारको सवालमा हामी रात दिन नै खटेका छौँ। हाम्रो करिब करिब भिआइपी प्याराफिट काठमाडौँको रङ्गशालाको 95% हामीले सम्पन्न गरिसकेका छौँ। यो 4-5 दिनभित्रमा हामी त्यसलाई पूर्णता दिन्छौँ। कुर्सी राख्ने कामदेखि डेन्टिङ पेन्टिङदेखि माथिको फाइबर छानासम्म राख्छौँ।
ठिक छ, अब यस्ता महत्त्वपूर्ण खेलहरू आयोजना हुँदै गर्दाखेरि दिनरात खट्नुपर्ने या तयारी गर्नुपर्ने यो त आफैमा सकारात्मक पक्ष हो। तर हामी वर्षभरि नै एउटा नियमित रुटिनकै रूपमा जुन हिसाबले चल्नुपर्ने हो अथवा जुन हिसाबले हाम्रा चाहिँ ती खेल मैदानहरूलाई, हाम्रा पूर्वाधारहरूलाई जुन हिसाबले चुस्त दुरुस्त राख्नुपर्ने हो, त्यो नराखेको, त्यो अव्यवस्थाको कारण पनि अहिले हामी रात दिन खट्नु परिरहेछ होइन? यो कुरा त सत्य हो नि।
सत्य हो। धेरै कुरा धेरैवटा फ्याक्टरले काम गरेको छ। एउटा नेतृत्वको जोस, जाँगर र त्यहाँभित्र लुकेको स्वार्थ, दोस्रो हाम्रो विद्यमान कानुन, तेस्रो निर्माण व्यवसायहरू। निर्माण व्यवसायले समयमै मोबिलाइजेसन बिल लगेर काम अगाडि बढाएर गरेका थिए भने नेतृत्वले फाइललाई ड्रयरमा नराखेर सही गरेर अगाडि बढाइदिएका थिए भने, आफ्नो स्वार्थपूर्तितिर नलागेका थिए भने, र चौथो कुरो सार्वजनिक खरिद ऐनलाई मध्यनजर अलिकति कम गरेर गरेको थियो भने या त्यो खरिद ऐनलाई समयमै सरकारले चिनिदिएको थियो भने यी कुराहरूले चाहिँ सहज ढङ्गबाट अगाडि जान सकिन्थ्यो।
नेतृत्व र ऐन नियम कानुन ठिक हुने हो भने निर्माण व्यवसायीले त अब
के आप टाइममा आइहाल्छन्, ट्र्याकमा आइहाल्छन्, यिनीहरू आइहाल्छन्, यसमा आपत छैन। जुन बेला निर्माण व्यवसायहरू पनि यिनीहरू नै थिए, यिनीहरूकै कम्पनी लेटर प्याड छाप त्यो बेला प्रयोग गरेर एग्रिमेन्ट गरिएको थियो। अहिले पछिल्लो 2-3 महिनामा चाहिँ यो निर्माण व्यवसाय कम्पनीहरू मिसिनरी जस्तोबाट चलेर काम गरिनुपर्ने अनि एग्रिमेन्ट गरिएको कम्पनीको चाहिँ समयावधि 18 महिनादेखि अगाडिदेखि गरिएको छ। यो कहाँनिर ल्याप्सेस भयो भन्ने कुरातिर जाँदा अलि लामो कहानी हुन्छ। साउथ एसियन गेमको बिचमा म यी कुराहरू खोल्न चाहन्न।
यी अहिले समग्र विषयमा नजाउँ, फेरि कुनै बेला समय मिलाएर यो विषयमा अलिकति गहन ढङ्गले नै कुराकानी गरौँला।
बसौँला।
तर अहिले पनि अब साग 10 दिन बाँकी छ। अब जस्तो रङ्गशालाको छानोको कुरा छ, उतापट्टि अब खेल सामग्रीहरू नै कतिपय चाहिँ आइपुगेका छैन भन्ने कुरा पनि छ। यो अलिकति हेलचेक्राइ भयो कि या कमजोरी भयो कि यो के भयो?
यसको हेलचेक्र्याइँ हो, कमजोरी पनि हो। तपाईँले जे जे अर्थ लाएर हामीलाई भन्न सक्नुहुन्छ, म नैतिक जिम्मा लिन्छु। राष्ट्रिय खेलकुद परिषदको उपाध्यक्षको हैसियतले म नैतिक जिम्मा लिनुपर्छ। तर के समस्या हो भने कार्यविधि पेश गरियो निकै लामो समय अगाडि क्याबिनेटमा, त्यो कार्यविधिलाई पारित गरेर आएर कार्यान्वयन गर्ने कुरामा नेतृत्व हामी कमजोरीमा चुकेका छौँ। अनि कार्यविधिमा भएको अधिकार सार्वजनिक खरिद ऐन 2064लाई टेक्दाखेरि हामी कामै गर्न सक्ने स्थिति थिएन। फेरि नेपाल सरकारले या सम्मान्य प्रधानमन्त्रीज्यूले इनिसिएसन लिएर हामीले यी सुझावहरूलाई अगाडि राखिसकेपछि क्याबिनेटले स्पेसल्ली राष्ट्रिय खेलकुद परिषदको मात्र एजेन्डा राखेर निर्णय गरेर विशेष परिस्थितिमा खरिद गर्नुपर्ने कुरा क्याबिनेटले हामीलाई खोलिदिएको छ। खोलेको अवधि भनेको भर्खरै करिब 17-18 दिन हो। त्यसले त्यो खोलिसकेपछि अनि हामीले चाहिँ डाइरेक्ट वार्ताबाट खरिद गर्नुपर्छ भने वार्ता समिति निर्माण गऱ्यौँ र जहाँ जहाँ जुन जुन देशमा हाम्रा सामानहरू आइएसओ सर्टिफाई सम्बन्धित वर्ल्ड फेडरेसनहरूले रिकग्नाइज गरेको एसोसिएसनहरूको वर्ल्ड फेडरेसन हुन्छ, त्यसले रिकग्नाइज गरेको सामानहरू हामी खरिद गर्ने प्रक्रियामा छौँ र सम्भवतः 5-6 वटा सङ्घहरूको खेल सङ्घहरूको बाहेक अर्को सामान हामीले म्यानेज गऱ्यौँ, हाम्रो आइसकेको छ। बोर्डरबाट क्रस कति भइसक्यो र खेल सामग्रीले पनि हामी रोक्दैनौँ, रोकिँदैन,
जस्तो अब यहाँले स्वीकार्नु भयो नि, यो केही व्यथिति भनौँ या केही कमजोरी होइन, स्वीकार्नु भनेको आफैमा महान कुरो पनि हो, राम्रो पनि लाग्छ सुन्दाखेरि।
कुरै भएन।
तर फेरि अब सागको चाहिँ के त? ठिक छ, यहाँले स्वीकार्नुभयो त्यो जिम्मेवारीमा बसेको कारणले गर्दाखेरि हो गल्ती भएको छ, गल्ती भएको छ भन्नुको अर्थ त अब हामी चाहिँ राम्रो ढङ्गले लैजान्छौँ भन्ने कुरा पनि त्यसमा अर्थ लुकेको होला, त्यो आफ्नो ठाउँमा छ।
यस ल्याप्सेसहरू छन्,
तर 10 दिन आइसक्यो नि, अब त्यो सागको चाहिँ के हुन्छ? जस्तो जिम्मेवारीमा बसेका व्यक्तिहरूले सकारात्मक ढङ्गले या महान ढङ्गले स्वीकार्दैमा फेरि साग गेम राम्रो हुन्छ भन्ने ग्यारेन्टी त भएन।
होइन, हामी राम्रो गर्ने प्रयत्नमा छौँ।
फेरि
ठुलो यो प्रोजेक्ट हो, यो राष्ट्रको मेगा प्रोजेक्ट हो, यो राष्ट्रको एउटा चाहिँ ठुलो अभियान पनि हो, राष्ट्रिय खेलकुद परिषदको मात्रै होइन। यो यसको श्रृङ्खला हेर्दै आउँदाखेरि यो सिङ्गो राज्यको चाहिँ प्रोजेक्ट हो। यसलाई त्यो ढङ्गबाट लन्च गर्दाखेरि काहीँ कमी कमजोरी त हुन सक्छन्, तर राष्ट्रिय खेलकुद परिषदले कमी नहुने गरिकन यो 3-4 महिनाको अवधिमा हामीले काम तयारी गरेका छौँ, तयार गर्छौँ।
यो छानो चाहिँ फिटिङ नहुने आयो भन्ने सुनिएको छ, यो वास्तविकता के हो बताइनुहोस् त स्पष्ट रूपमा।
होइन, हामीले यसमा फिटिङ नहुने भन्दा पनि केही कुराहरूको त्रुटि छन्। एउटा पोलहरू हामीले इन्डियामा निर्माण गऱ्यौँ, यसका क्ल्याप्सहरू लकहरू हामी अर्को कन्ट्रीबाट ल्यायौँ र रेक्टिफाई माथि गर्नुपर्ने प्रिफ्याकहरू चाइनामा बनाएका छौँ। जम्मै फलामबाट जोड्नुपर्ने कुरा, फर्निचरले जोड्ने कुरा होइन। अनि फर्निचरले जोड्दाखेरि कुनैको नट बोल्ट, कुनैको तपाईँको ट्रायङ्गुलर आरहरू, कुनैका चाहिँ ती क्ल्याप्सहरू चाहिँ तपाईँको कटिङ पनि गर्नुपर्ने भएको हुनाले अब ठिकै छ। हामीले के सोचेका छौँ भने छानो भिआइपीसम्मको हामी त्यसलाई मिलाउने काममा लागेका छौँ, हामी मिलाउँछौँ। अब छानोले रोकिने स्थिति हुँदैन। कुर्सीहरू जुन फिफा फुटबलको फिफाले रिकग्नाइज गरिसकेका छ, कम्प्युटराइजका कुर्सीहरू हामीले राख्नुपर्छ। ती कुर्सीहरू नम्बरिङ सिस्टमका हामी राख्छौँ, छानो भिआइपीसम्म पनि छाउँछौँ र जे होस् आजको 5-6 दिनभित्रमा हामी रङ्गशाला तयार गर्छौँ। राति राति भए पनि, दिउँसो कुनै बेला भए पनि एकैछिन हामीले रोटेसन बनाएर काम हेरिराखेका छौँ, हामी सम्पन्न गर्छौँ।
यो 10 दिनमा अझ स्पिडले काम गर्नु पर्यो।
हामी अब आजै पनि अहिले पनि काम भइराखेको छ, बिहान पनि दिउँसो पनि बेलुका पनि हामी गर्छौँ।
तर अब यो करिब करिब भनौँ न 5-7 दिन या 10 दिन भनेको त सबै तयारी पुरा गरिसकेर अझ केही छ कि गर्नुपर्ने काम बाँकी भनेर चाहिँ एकदमै आरामसँगले चाहिँ मसिनो काम हेर्नुपर्ने बेला हो नि त यो, होइन?
मसिनो कामको प्वालहरू टाल्नुपर्ने विगतको अरू पनि हेर्ने र हामी त खेलकुदमै बसेको लामो श्रृङ्खला भयो। हामी हरेक एसोसिएसनबाट या परिषदबाट या ओलम्पिकबाट पनि अन्य राष्ट्रहरूले गरेका गतिविधिहरू हेर्न र सेभ the मिसनको बैठकहरूमा गएर पनि 10 दिन अगाडि भनेको त टेक्निकल मिटिङहरू बसिसक्नु पर्थ्यो। टेक्निकल मिटिङ बसेर सम्पूर्ण भेन्यूहरू चाहिँ साउथ एसियन गेम सम्पन्न गर्ने बडीहरूलाई हस्तान्तरण गर्नु पर्थ्यो र उनीहरूले इन्ची टेप लगाएर नाप्नुपर्ने, कति चाहिँ जिपिएसले ट्र्याकिङ गर्नुपर्ने, कति चाहिँ टेक्निकल बडीले हेर्नुपर्ने दिनहरू हुन्थे। ती दिनलाई चाहिँ अब मिनिमाइज गर्नु पर्यो। हामी आयोजक राष्ट्रले नतमस्तक भएर भन्नुपर्छ सबै अन्य कन्ट्रीहरूलाई पनि र हामी 3 दिनभित्र तपाईँहरूलाई दिन्छौँ। 3 दिनभित्रमा चाहिँ मसिनो कामहरूको कहाँ कहाँ छ कमजोरी हामीलाई भनिदिनुहोस् भनेर यथार्थ त मैले तपाईँलाई निकाल्दै नै पर्छ, यो ल्याउनुपर्छ।
यो भौतिक पूर्वाधारको कुरा भयो, यो यहाँले स्पष्ट रूपमा भनिसक्नु भएको छ, कमजोरीहरू भएको छन्, हामी गर्दैछौँ।
हजुर, राखिसकेका छौँ, हामी गर्छौँ।
अब यसमा धेरै अगाडि जानु पर्ला जस्तो मलाई लागेन, यहाँले स्पष्ट ढङ्गले स्वीकारिसक्नु भएको छ। यो भौतिक पूर्वाधारको कुरा यो भयो। खेलाडीको चाहिँ कुरा के छ? अब हामी भौतिक पूर्वाधारमै ध्यान दिन सकेका छैनौँ भने खेलाडी भनेको अथवा मानिस भनौँ न, त्यहाँ त स्ट्रेन्थको कुरादेखि लिएर प्र्याक्टिसको कुरादेखि लिएर उसको मनोविज्ञानको कुरादेखि लिएर अनेक कुरा हुन्छ। खेलाडी चाहिँ तयार गर्न सकेका छौँ हामीले
यसमा चाहिँ म अलिकति फरक ढङ्गबाटै आउँछु।
कसरी?
यसमा विगतभन्दा अलिक फरक गरेका छौँ हामीले। खेलाडीलाई नै सेवा सुविधा पुगोस् भन्ने नाताबाट हामीले काम गरेका छौँ र तपाईँले हाम्रो 27वटा इभेन्टको खेल सम्पन्न हुँदैछ, 27वटा क्याप्टेनहरूलाई तपाईँले खोज्ने प्रयत्न गर्नुहोस्। खेलाडीलाई सेवा सुविधा अवसर ट्रेनिङ दिने कुरामा राष्ट्रिय खेलकुद परिषद कहाँ छ भन्ने कुरा ल्याउनु भयो भने उहाँहरू विगतभन्दा पृथक ढङ्गले आउनुहुन्छ।
ए
अहिले वैदेशिक प्रशिक्षणको निम्ति हामीले जान चाहेर म्यानेज गर्ने सम्बन्धलाई सम्पूर्णलाई हामीले अप्रोच साथ प्रस्ताव गरेका छौँ, बजेट दिएका छौँ। नगएकोलाई पनि वैदेशिक प्रशिक्षणबाट प्रशिक्षक ल्याएर नेपालमै प्रशिक्षण गराइरहेका छौँ।
र कुनै पनि खेलाडीहरूलाई डाइटिङको हिसाबले हो, न्युट्रिसनको हिसाबले, रिफ्रेसमेन्ट कोर्स हिसाबले, मनोवैज्ञानिक ट्रेनिङ गराउने कुराले हामी चुकेका छैनौँ। म्यानेजमेन्टमा, व्यवस्थापनमा राष्ट्रिय खेलकुद त होला पूर्वाधारको सवालमा, इक्विपमेन्टमा मैले अघि स्वीकार गरेँ, तर खेलाडीलाई मजबुत बनाउने कुरामा अहिलेको नेतृत्व पछाडि परेको छैन र खेलाडीहरू सन्तुष्ट हुनुहुन्छ, सन्तुष्ट छन् र सन्तुष्ट बनाएका छौँ भन्ने कुरामा म दलिल पेस गर्न चाहन्छु तपाईँलाई।
तर हाम्रो जुन भौतिक पूर्वाधार छ नि, त्यो मनोविज्ञानमा हाम्रो होम ग्राउन्ड भनेर त उनीहरू जान्छन् नि त त्यहाँ खेल्दैन, तर त्यो मनोविज्ञानले त असर गर्छ नि त।
अब
हामीले भौतिक पूर्वाधार पनि राम्रो गर्न सकेका छैनौँ भन्ने कुरा।
एक्ज्याक्टली छ, हामी जाँदा खेलाडीले भनेका छन् कति ठाउँमा चाहिँ यो ग्राउन्डमा हामीले खेलिरहँदाखेरि एक दिन पनि प्र्याक्टिस गर्न पाइएन भने त्यहाँ भएका जस्तै पोखरा रङ्गशालामा हुने खेलहरूको बारेमा हामी एक दिन पनि डेमोन्स्ट्रेसन गेम गर्न पाइएन भने हामीलाई होम ग्राउन्डको फाइदा लिन अप्ठ्यारो हुन्छ कि भन्ने चाहिँ खेलाडीहरूको कुरा आइरहेको छ। तर हामीले त्यसलाई पनि प्र्याक्टिकल्ली अब हाम्रा ट्याक्टफुल कुराहरू धेरै कुरा मैले सार्वजनिक गर्न मिल्दैन। खेलकुदमा अलिकति टेक्निकल कुराहरू हुन्छन्, ट्रिकी हुन्छ, हाम्रो ट्रिकीहरू छन्। त्यस्तो ग्राउन्डहरूलाई हामीले चाहिँ अरू त्यहाँ गेममा नहुँदा पनि ओपनिङ र क्लोजिङको गेम त्यहाँ गऱ्यो भने बाँकी गेम अन्यत्र हाम्रो खेलाडीले प्र्याक्टिस गरेकै ग्राउन्डमा र भेन्यूहरूमा गराउने हाम्रो चाहिँ प्लान अन्तर्गत हिजो मात्रै हामीले केही निर्णय गरेका छौँ। त्यसले खेलाडीलाई फेमिलियर ग्राउन्डले, होम ग्राउन्डले प्रभाव गर्ने नगर्ने गरिकन हाम्रो चाहिँ हुँदैन। यसचोटि
जस्तो अब सुटिङका लागि अत्याधुनिक
प्रविधिसहित छ, दक्षिण एसियाकै टप
प्रविधिसहित त छ, तर सामग्री छैन भनिन्छ। एउटा खेलाडीले प्र्याक्टिस गर्दै गर्दा अर्को खेलाडीले चाहिँ हेरेर बस्नुपर्ने अवस्था छ भन्ने सूचना नै आएको छ। तपाईँले प्रष्ट कुरा बताइरहनु भएकोले यो प्रश्न पनि मैले यसको जवाफ पनि मैले प्रष्टसँगले अपेक्षा गरेँ।
छ। सुटिङको हामीले दक्षिण एसियाकै टप लेभलकै एसियामा रिकगनाइज हुने खालको सुटिङ रेन्ज हामीले निर्माण गरेकै हो। यहाँहरूले पनि देख्नु भएको छ। त्यतिको लग्जरियस रेन्ज चाहिँ अरू इन्डोनेसिया, भियतनाम लगायतका देशहरूमा बनाएका छन् भने सागमा रिजनमा त्यो खालको छैन, हामी बनाएको छौँ। बिचमा केही इक्विपमेन्टहरूको प्रब्लम हो भन्ने कुरा थियो र हामीले ट्रेनिङ लिने खेलाडीहरूबाट लिएर पनि यो गराइराखेका छौँ र गेम गराउने चाहिँ छ अलिअलि।
करिब करिब 8-10 वर्ष अगाडिकै खेल सामग्री चलाइरहेछौँ हामीले अहिले, होइन?
अब त्यही अहिले चाहिँ एकदम महँगो गेमहरू पनि भयो यिनीहरू बिचमा पटक पटक चाहिँ अब यो 8औं राष्ट्रिय खेलकुदमा पनि सामग्रीहरू लिएका छौँ हामीले र अहिले पनि साउथ एसियन गेममा पनि सम्बन्धित सङ्घलाई नै दिएको हुनाले सङ्घको अध्यक्षहरूले पनि यो कुरा म्यानेज चाहिँ गर्नुभएको छ। र एउटा चाहिँ अलिकति म सङ्घको अध्यक्ष र सङ्घको पदाधिकारी, म आफै पनि सङ्घबाटै ओलम्पिकमा गएको हुँ। एउटा के टेन्डेन्सी छ खेलकुद परिषदमा हाम्रो आबद्ध भएका सङ्घहरूको भने सामग्रीहरू भएकोलाई सही बेलामा सही ठाउँमा प्रयोग नगरेर अलिकति पछि डिनाइ गरेर निकाल्दाखेरि सामग्रीहरू काम नलाग्ने स्थिति पनि भएको हुनाले अब त्यसो गरिरहनु हुँदैन। सामग्रीहरू पनि हरेक वर्षमा मोडल चेन्जहरू भएर आउँछन्। गेमको मोडालिटी भनेको एभ्री मुभमेन्टमा एभ्री नाइटमा चेन्ज हुन्छ, संशोधन हुन्छ। त्यो गेमको श्रृङ्खला हेर्न सकिएन भने मेडलमा त प्रब्लम हुन्छ। कति ठाउँमा हाम्रा खेलाडीहरू कन्फ्युजन हुन्छ ट्रेनिङको पार्टहरूमा, टेक्नोलोजी प्रविधियुक्त खालको ट्रेनिङ हुनुपर्ने हुन्छ। त्यसले गर्दा सङ्घको पदाधिकारीज्यूहरूले पनि ती सामग्री झिकेर पहिले प्र्याक्टिस गराउनु पर्ने के हो के हो। हाम्रो यो चाडबाडमा अन्न थन्क्याए जस्तै सामग्री जोडे जस्तै धेरै चाड मनाउँछ नि हामी, त्यस्तै सामग्री राख्ने प्रविधि छ। यसचोटिबाट हामीले बनाएको छौँ, ओलम्पिकले पनि बनाएको छ। ती सामग्रीहरू राखेर खुवाउनुभन्दा सामग्रीहरू प्रयोगमा ल्याउनुपर्छ, ट्रेनिङमा दिनुपर्छ भनेको छौँ।
अब खेलाडीलाई पनि निरन्तर प्रशिक्षणका लागि करिब 6 महिना छुट्याइयो, होइन?
6 महिना छुट्याएर
यहाँले विदेशमा तालिम र विदेशी प्रशिक्षकहरू समेत मगाएको कुरा यहाँले भनिहाल्नुभयो।
प्रशिक्षण पनि ल्याएको छौँ।
अब अन्यत्र देशको अभ्यासको कुरा गर्ने हो भने निरन्तर रूपमा वर्षैभरि कुनै न कुनै हिसाबले चाहिँ खेलाडीहरूले अभ्यास या सेवा सुविधा मानौ त्यो ध्याउन नै त्यही नै हुने गर्छ। अब हामी कहाँ चाहिँ निश्चित समय छुट्याइन्छ। अब यसले हामी ती खेलाडीहरूसँग, ती विदेशी खेलाडीहरूसँग हामी प्रतिस्पर्धा गर्न सक्छौँ त यसरी?
साग रिजनको एउटै खालको मेनुअल हुन्छ। यसमा हाम्रा खेलाडीहरू र साग रिजनमा खेल्ने खेलाडीहरूको प्राय एकै खालको क्यालेन्डर हुन्छ। एजुकेसनको क्यालेन्डर, इभेन्टहरूको क्यालेन्डर, स्पोर्ट्स ट्रेनिङका क्यालेन्डर, यी टाइपका एउटै एउटै टाइपका हुन्छ। साग रिजनमा हामी गर्न सक्छौँ।
सागको त एउटै हो, तर खेलकुदको रणनीति त फरक छ नि त हाम्रो र उनीहरूको।
सागको खेलकुदको अलिक रणनीतिमा फरक छ, तर हाम्रो के भइदिन्छ भने खेलाडीहरूलाई राखिराख्नुपर्ने ठाउँमा कहिले हाम्रो +2को, कहिले ब्याचलरको, कहिले एसएलसीको एक्जामिनेसनहरू चाहिँ वर्षमा त 3टा एक्जामहरू उनीहरूले मिट गर्नुपर्ने हुन्छ। यी एक्जाममा हाम्रा विद्यार्थीलाई फेरि कि त स्पोर्ट्स युनिभर्सिटी भएको थियो भने युनिभर्सिटीबाट मेरो विद्यार्थी, मेरो खेलाडी त्यहाँबाट डिप्लोमा पनि गर्छ, ग्रेजुएसन पनि गर्छ, अनि पिएचडी पनि गर्छ भन्ने खालको मान्यता दिन सक्दा हाम्रा खेलाडीहरूको रौनक वर्षैभरि जीवनभरि त्यो प्र्याक्टिसबाट तपाईँको पिएचडी गरेको मेरो प्लेयरहरू निस्किन सक्थ्यो। एजुकेसनले कहाँ हेम्पर पुर्याउँछ भने एजुकेसनमा उनीहरूलाई वर्षमा 3 टाइम हामीले लिभ दिनुपर्ने हुन्छ।
खेलाडी खेलिराखेका हुन्छन्, तर मेरो एक्जाम छ गुरु या सर म खेल्न सक्दिनँ, म आउँदिनँ भन्ने हुन्छ। फेरि त्यो रिकभर गरेर ल्याएर ट्रेनिङ गरेर ल्याउँदाखेरि माहौल भन्नुहोस्, मेडल ओरिएन्टेड भन्नुहोस् या परिस्थिति भन्नुहोस्, धेरै बाहिर गएको हुन्छ। खेलाडीको जीवन र लिगमा हिँडेको रेल एउटै टाइपको हो। लिगमा हिँडेको रेल पनि बाहिर गयो भने सायद लिगबाट बाहिर हुने बित्तिकै त्यो ख्याल लागेर रेलको आवाज आइहाल्छ, बाहिर आउन सक्दैन।
त्यो त भित्र आउँदै आउँदैन,
हाम्रो खेलाडी पनि ट्रेनिङ चाहिँ 7 महिना गर्ने, 3 महिना चाहिँ एक्जामिनेसनमा या चाहिँ तपाईँको उसको आइएलटिएस या टोफेलतिर लाग्न सक्छ भने अब उसको माइन्ड नै डिभाइडेसन भयो, ऊ त्यहाँ आउन सक्दैन। त्यो कुराको प्रब्लमले गर्दाखेरि हामी कहाँ अब स्पोर्ट्स युनिभर्सिटीको गतिविधि हो, त्यो विद्यार्थी त पढेर बाहिर निस्किन सक्थ्यो, यसले पनि अलिकति समस्या छ हामीलाई।
पढ्ने पनि त्यही खेल्ने पनि त्यही, होइन?
तर रनक ल्याउने कुरामा अहिलेको परिस्थितिमा हाम्रा खेलाडीहरू खेलेर बाँच्न सकिन्छ, बचाउन सकिन्छ भन्ने मान्यतामा छन्। म त्यतातिर दृष्टान्त फेरि उदाहरणहरू दिन चाहन्न, कुन खेलाडीको कति जीवनस्तर उक्स्यो भन्ने चाहिँ तथ्याङ्क म अहिले दिन्न, किन साफमा हामी ओरिएन्टेड छौँ, कुनै दिन बहस गरौँला। हाम्रो खेलकुदमा आबद्ध भएका खेलाडीहरू साँच्चै लग्जरियस अब अगाडि चाहिँ बढाउन सक्छु, परिवार पनि पाल्न सक्छु, म पनि सर्भाइभ हुन्छु भन्ने कुरामा विश्वास दिएका छौँ, दिन्छौँ र यो निरन्तर दिन्छौँ हामी।
अब हाम्रो टार्गेट के हो, कुन स्थानमा रहन्छौँ?
हाम्रो साथमा टार्गेट प्रथम छैन।
अब स्थान त अब प्रथम हुने नै हो र 50 स्वर्णको टार्गेट भन्ने आएको छ।
म तथ्याङ्क
यो आधार चाहिँ के हो? आधार जस्तो अहिले हामीले जति पनि कुराकानी गऱ्यौँ नि, आधार त आखिर यिनै कुराहरूले निर्धारण गर्छन् होला, जस्तो भनिदिनुहोस् त।
ठिकै छ, आधार 3-4वटा छन्, आधार 3-4वटा छन्। म पहिलो आधार हामी कहाँ अहिले 27वटा गेमको इभेन्ट हुँदैछ, 26 प्याराग्लाइडिङ नआउने भयो, तपाईँलाई म आज भन्छु गोल्ड मेडलकै सम्भावना घट्यो, त्यसले गर्दा 50को टार्गेटमा 49 राख्नु होला है।
एउटा हाम्रो ए अरू चाहिँ ग्यारेन्टी छन्
गोल्ड न 49 तपाईँले भनेको तथ्याङ्कमा मात्रै आएको, 49मा जानु अहिले, यतै बढाउने भन्दा टार्गेटमा 49मा जानु सूचना।
अनि यो त तपाईँहरूले राखेको टार्गेट, मैले पाएको सूचना यहाँलाई बताएको हो।
म त्यसरी तथ्याङ्कमा जान्न, कसले अरू कसले भन्नुभयो, सदस्यज्यूले 50भन्दा बढी भन्नुभयो, मैले अझ 60 भन्नु, त्यता पनि म जान चाहन्न। एउटा कुरा चाहिँ के छ भने 27वटा गेम थियो, 26वटामा हामी चाहिँ कम्पिटिसन गर्दैछौँ। त्यसमा हिजोको नजिरहरूलाई हेरेर 32वटा गोल्ड मेडल हामीले ल्याएको, 31वटा गोल्ड मेडल ल्याएको थियौँ 8औँ साउथ एसियनमा, त्यसलाई मिट गर्ने टार्गेट र 27वटा इभेन्ट पनि छन् भन्ने हिसाबले गरेँ। तर एउटा सजिलो पक्ष के छ भने मार्सल आर्टका खेलहरूमा ताइक्वान्डो र करातेमा इन्डिया जस्तो दर्बिलो ढङ्गले प्रस्तुत भएको देश त्यो सस्पेन्सनमा छ अहिले, ताइक्वान्डो सस्पेन्समा छ, कराते त सस्पेन्समा छ। त्यो देशको झन्डाबाट र त्यो देशको प्रतिनिधिबाट ती खेलाडीहरू खेल्न सक्दैनन्। या यता कता कता ओलम्पिकमा पनि करेस्पोन्ड गरिरहेछ र ती खेलाडीहरूले साउथ एसियन काउन्सिल ओलम्पिकको ब्यानरमा हामी खेल्छौँ भन्ने कुरा गरेका थिए, त्यो कुरालाई हामीले डिनाइ गरेर त्यो मिल्दैन। अब राष्ट्रको प्रतिनिधि नभएपछि नमिल्ने भनेपछि मार्सल आर्टको खेलको मेडललाई बढी टार्गेटेड गरेका छौँ। इभन अब हामी फर्स्ट म भन्दैन, हाम्रो दर्बिलो उपस्थिति हुन्छ नेपाल। हामी 8औँ साउथ एसियन गेममा आएका मेडलहरूको वरिपरिभन्दा बाहिर हामी जान सक्दैनौँ। अब त्यो अहिले 312 गोल्ड मेडलको लडाइँ हुँदैछ हाम्रो यसमा। प्याराग्लाइडिङको घटाउँदाखेरि हाम्रो चाहिँ अब टिम इभेन्ट र इन्डिभिजुअल गेमहरू सबै जोड्दाखेरि 310 मेडलहरू हामी टार्गेटेडमा छौँ। त्यो टार्गेटमा जाँदाखेरि झन्डै झन्डै नेपाल दोस्रो पोजिसनभन्दा पछाडि हट्न सक्दैन। त्यो ढङ्गबाट हामी अगाडि बढ्दैछौँ।
खैर यी खेलकुदका आरोह अवरोह र साग खेलकै पनि आरोह अवरोह, त्यसमा नेपालको प्रदर्शन आदि इत्यादि विषयमा नेपालका सञ्चार माध्यमको भूमिका त महत्त्वपूर्ण नै छ।
तयारीहरू
यो अब मैले भन्ने भन्दा पनि यहाँले नै व्याख्या गर्नुहोला। यसको व्याख्यामा जाने भन्दा पनि मैले अहिले उठाउन खोजेको सङ्केत यहाँले बुझिसक्नुभयो सायद। नेपाली मिडियालाई चाहिँ अलिकति बाहिर राख्दै हुनुहुन्छ यसपालि भन्ने कुरा आएको छ हो,
छैन, यो एकदमै फरक ढङ्गबाट आएको कुरा हो।
जस्तो के हो कुरा स्पष्ट पारिदिनुहोस् त।
अहिले यस कुराको यसको जुन अहिले आएर तपाईँले भन्न खोज्नुभयो होला, अन्तर्राष्ट्रिय मिडियालाई चाहिँ नेपालको लाइभ गर्ने, ब्रोडकास्टिङ गर्ने चाहिँ सम्पूर्ण जिम्मा चाहिँ राष्ट्रिय खेलकुद परिषद र ओलम्पिक कमिटीले दियो, एग्रिमेन्ट गर्यो र नेपाली मिडियाहरूलाई दिएन भन्ने खालको कुरा उठेको हुनसक्छ। तपाईँले प्रश्न उठाउन खोज्नुभएको यही होला, तर म त्यसलाई फरक ढङ्गबाट लिन्छु।
अवश्य।
मिडियाहरू पनि तपाईँको धेरै खालको मिडियाहरू हामीले रेक्टिफाई गर्नु जरुरी छ। अहिले पछिल्लो अवस्थामा भएका मिडियाको सोसियल मिडियाहरूको गतिविधि हेर्दाखेरि यसले नेगेटिभ पोजिटिभ प्रभाव कहाँ लान्छ म त्यता पनि जान चाहन्न। तर हाम्रो खेलकुदको एरिनामा, खेलकुदको वृत्तमा, खेलकुदको हिस्ट्रीमा हेर्ने भने यो जति उपलब्धिमूलक काम चाहिँ विगतमा भएको थिएन साउथ एसियन रिजनमै। यसलाई सक्सेस हामीले गराउन सक्यौँ भने हाम्रा खेलाडीहरूको, मलाई त टार्गेटेड मिडिया भन्दा पनि मिडियाले एक्सपोज दिने नै हो, तपाईँले दिनैपर्छ, तर खेलाडीको भविष्य सुनिश्चित गर्नको निम्ति र खेलाडीलाई अन्तर्राष्ट्रिय स्तरमा एक्सपोज गर्नको निम्ति यसले के भूमिका गर्छ भन्ने कुरो साउथ एसियन गेम पछाडि मात्र रिजल्ट आउँछ। किन भन्नुहुन्छ भने पाउने कि नेपाली टेलिभिजन राष्ट्रिय टेलिभिजनले खिच्न पाउँछ, नेपाल टेलिभिजनले पाउँछ, नेपाल टेलिभिजनले, नेपाल टेलिभिजन गोर्खापत्र सरकारी टेलिभिजनले पाउँछ।
जस्तो नेपाली टेलिभिजनहरूले खिच्न पाउने कि नपाउने? खिच्न पाउँछ, हामीले गएर खिच्न पाउँछौँ नेपाल टेलिभिजनले, सरकारी टेलिभिजनले, त्यसदेखि बाहेकका अरूले पाउँदैन भन्ने प्रश्न छ।
तर हामी मिडियाबाट बाहेक पाउँदैनन्।
उसो भए
पाउँदैन, तर मिडिया सेन्टर, हाम्रो मिडिया हब, मिडिया सेन्टर बनाउँछौँ।
तर यहाँले ऐतिहासिक भन्नुभयो नि, मिडियाको कसरी ऐतिहासिक?
यसलाई म जाँदैछु, म जाँदैछु।
जस्तो नेपालका मिडियाले खिच्न पाउँदैनन्, ऐतिहासिक कुन एङ्गलबाट भयो प्रश्न पारिदिनुहोस्।
मेरो खेलाडीको भविष्यको हिसाबले ऐतिहासिक हो। मेरो खेलाडीहरू आज झन्डै झन्डै 700 अराउन्डको मेरो खेलाडीहरू एक्सपोज हुँदै हुनुहुन्छ साउथ एसियन गेममा।
ए भनेको नेपाली मिडियाले नेपालका खेलाडीहरूको भविष्य बिगारेका थिए त, यहाँको जवाबले त त्यही बताएन अहिले।
खेलाडीहरूलाई बिगारेका थिएनन्, मैले त्यहाँ त्यस्तो होइन। यस म यहाँनिर आउँदैछु, साउथ एसियनमा मात्रै होइन, वर्ल्डमै मेरो खेलाडीहरूले एक्सपोज पाउने भए। जुनियर खेलाडीहरूको पर्फर्मेन्स कस्तो छ भन्ने कुरा इन्डियाको दूरदर्शन, पाकिस्तानको नेसनल टेलिभिजन, बङ्गलादेशको, श्रीलङ्काको लगायतको चाहिँ ग्लोबलाइजेसन भएर संसारले हेर्न सक्दा त साँच्चै नेपालको खेलाडी क्लबमा अनुबन्धित भएर, अन्तर्राष्ट्रिय अनुबन्धित भएर जीविकोपार्जन गर्ने निम्ति र उसले कति कुराहरू त तपाईँको त्यसको पर्फर्मेन्स देखिसकेपछि हायर अनुबन्धित गर्ने, म 6 महिना किन्छु भन्छ, मेरो छ त्यो जान सक्छ हजुर।
ठिकै छ, यहाँले जुन तर्क गर्नुभयो यो कुरालाई मैले अस्वीकार गरिनँ, यो आफ्नो ठाउँमा भयो होइन।
तर मिडियालाई हामीले त्यसै बाहिर राखेका छैनौँ,
तर जस्तो अन्तर्राष्ट्रिय स्तरको कम्पनीलाई चाहिँ राइट दिए पनि जुन अन्तर्राष्ट्रिय स्तरमा जाओस्, खेलाडीहरूलाई एक्सपोज होस् भन्ने यहाँले अहिले जुन उद्देश्य बताउनु भयो नि, त्यो उद्देश्यले यो काम गरेको भए पनि जस्तो कि नन राइट होल्डर भनेर पनि त अरूले खिच्न पाउने पनि त एउटा चाहिँ ठाउँ त रहन्थ्यो नि त।
हामी दिन्छौँ नि, किन नदिने? विदाउट 10 मिनटभित्र या 5 मिनटभित्र तपाईँ त्यो कपिराइट तपाईँले माग्ने बित्तिकै मिडियाबाट हामी दिन्छौँ। गेम सकिएको 3 मिनटभित्रमा तपाईँको मिडियाको सेन्टरमा आउनुपर्ने, त्यहाँबाट कपी दिनुपर्ने र हाम्रो मिडियाले लिनपर्ने, त्यो छ।
3 मिनट या 10 मिनट भनेको त धेरै ठुलो, धेरै ढिलो भयो नि सर, यो त लाइभमा जानुपर्ने अवस्था छ अहिले।
2 मिनट, 2-3 मिनट होइन, लाइभबाटै तुरुन्तै मिडिया सेन्टरमा आउने, त्यहाँबाट दिइहाल्ने हामीले चाहिँ गरेका छौँ प्राइभेट लाइभ। नेपाल टेलिभिजनले सबैतिर लाइभ दिनुहुन्छ, गोर्खापत्रलाई हामीले सबै ओपन नै गरेका छौँ। राष्ट्रिय समाचार समितिलाई चाहिँ सरकारको एउटा ऊ छ, त्यो मापदण्डमा मिडिया हबमा हामीले राखेका छौँ। फोटो पत्रकारहरूले पनि कुरा उठाउनु भएको छ, ओलम्पिक कमिटीले विज्ञप्ति जारी गरिसक्यो, फोटो पत्रकारलाई अलाउड छ, हामी दिन्छौँ।
अब अलिकति प्रसङ्ग बदलेँ र अन्तिममा पनि छौँ हामी। जस्तो खेलकुद क्षेत्र आफैमा एउटा आकर्षणको क्षेत्र पनि हो, एउटा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा देशको भनौँ न खेलकुद या खेलाडी एक्सपोज हुने ठाउँ पनि हो, देश चिनाउने नै क्षेत्र पनि हो। तर यहाँ फेरि अनियमितताका कुराहरू धेरै आउँछन्। यस अघिका पनि साग गेमका अझै पनि मुद्दाहरू कति चलिरहेकै छन् होइन, आर्थिक अनियमितताका कुराहरू पेन्डिङमै बसिरहेकै छन्। अब अहिले पनि यहाँहरूले 5 अर्ब 36 करोड प्रस्ताव गर्नुभएको थियो, 26 करोड प्रस्ताव गर्नुभएको थियो होइन, अलिक कम आएको छ क्यारे अहिले होइन।
26 करोड मैले नै गराएको, 5 करोड।
अब यो यसपालि चाहिँ पारदर्शी हुन्छ भन्ने ग्यारेन्टी के छ?
यस्तो हाम्रो कल्चरल यस्तो छ, त्यो ठुलो मान्द्रोमा बिस्कुन सुकाइयो भने केही धानहरू पोखिन्छन्, अलिअलि सबै बिस्कुन उठाउन सकिँदैन, त्यो खेलको स्थिति हो।
अनियमितता चाहिँ भयङ्कर हुन्छ होइन यो क्षेत्रमा?
अब अलिकति ठुलो काम गर्दाखेरि त्यो खालको विधि विधान र प्रक्रिया पुर्याउँदा काहीँ त्रुटि हुन सक्ला, तर यसपटकको कार्यविधिले हामीले नियन्त्रित चाहिँ गरेका छौँ। र खेलकुदमा चाहिँ के छ संरचना भन्नुहुन्छ भने लिने पनि आफै, खाने पनि आफै, अनि खायो है फल्नाले भनेर त्यही खाने मान्छे पहिले तपाईँको नेपाल सरकारका सम्बन्धित सेक्टरमा गएर निवेदन गर्ने, एप्लिकेसन गर्ने, मुद्दा हाल्ने प्रविधि चाहिँ लामै समयदेखि चल्दै आइरहेको छ।
के यसपालि यो संरचना बदलिएको छ?
अलिकति बदलेका छौँ हामीले। किन बदलेका छौँ भने विगतमा चाहिँ पोलिटिकल्ली अपोइन्टमेन्ट भएका व्यक्तिहरू सम्बन्धित समितिहरूको प्रमुख हुनुहुन्थ्यो। अहिले पनि त्यस्तै नै पोलिटिकल नियुक्तिबाटै या तपाईँको हाम्रो सङ्घका अध्यक्षहरू बाहिरबाट भए पनि त्यही परिषदकोबाट भए पनि हामीले अध्यक्ष बनाएका छौँ। तर आर्थिक गतिविधि गर्नको निम्ति चाहिँ कर्मचारी संयन्त्रभित्रको सचिवलाई दिएर सचिवको मातहत मात्रै लिने, पेस्की र फर्चुट गर्ने अधिकार कर्मचारीलाई दिएका छौँ हामीले।
भनेपछि यसपटकको साग गेम आर्थिक अनियमितता रहित हुनेछ अथवा पारदर्शी हुनेछ भनेर प्रतिबद्धता जनाउन सक्नुहुन्छ?
मेरो भूमिकाबाट सम्भवतः लाग्छ, मेरो भूमिकाबाट म पारदर्शी बनाउन निर्देशन पनि गर्छु, प्रयत्न पनि गर्छु, त्यो खालको अनुगमन पनि गर्छु। तर पनि फेरि कहिलेकाहीँ के हुन्छ भने चोर गाई बन्सो घाँसै दिनुहोस्, राम्रै खोले फाँडो दिनुहोस्, खुवाउन दिनुहोस्, अगाएकै भयो भने ब्याड बिगार्ने गाई पऱ्यो भने सिर्किनु लाउँदा लाउँदै नै मुख दलेर बिगारेर फर्केर आउँछ।
भनेपछि यहाँको यो जवाफले त खेलकुद क्षेत्रमा अनियमितता कति छ, कति हुने रहेछ या कुन संयन्त्र छ भन्ने प्रश्न बनाउँछ।
त्यसले गर्दाखेरि
किनभने यहाँ आफू म चाहिँ प्रतिबद्ध छु भनेर प्रतिबद्धता जनाउँदै पनि अरूको ग्यारेन्टी लिन सक्नु भएको छैन नि त होइन।
अनि अब सबैको ग्यारेन्टी म 15 उपसमितिहरू छन्, 15 समितिहरू छन्, अनि त्यहाँभित्रको संरचना त्यति ठुलो छ सबैको। तर निर्देशन यो खालको छ, आर्थिकमा काहीँ पनि गतिविधि गर्नुभयो भने तपाईँको उपदानहरू, तपाईँको सेवा सुविधाहरू सम्पूर्ण लग गरिन्छ है, र लगेको पेस्की फर्चेट नगरी अर्को पेस्की दिइँदैन भनेर हामीले कार्यविधि बनाएर पेस गरेका छौँ।
खैर
तैपनि यद्यपि सबैको ग्यारेन्टी त मैले लिन्न, मेरो ग्यारेन्टीबाट विगतको पनि हिस्ट्री हेर्दा हुन्छ, एकै रुपियाँ पेस्की बेरुजु पनि छैन, लेनदेन कारोबार पनि नगर्ने मान्छे भएको हुनाले मलाई त्यति चाहिँ हैसियत छ, त्यहाँभित्र निर्देशन गर्छु।
आजलाई समय सकिएको छ। फेरि यो गेम सम्पन्न भइसकेपछि आर्थिक लगायतका अन्य विविध विषयमा बसेर फेरि यसरी नै कुराकानी गरौँला।
सरोजी धन्यवाद तपाईँलाई। तपाईँले जुन भन्नुभएको छ म यस्तो ओपनली कुरा राखिदिने मान्छे हुँ, त्यहाँको फिरेस्त ल्याएर तपाईँको टेबलमा म सार्वजनिक गर्ने प्रयत्न गर्छु। यो मान्छेले यति लिनुभएको थियो, यति पेस्की फर्चुट गर्नु भएन, यहाँबाट चाहिँ फर्चुट भयो, यति राम्रो काम हो भन्ने हिम्मतका साथ बोल्ने तागत र हैसियत राख्ने मान्छे भएको हुनाले thank you so much.
हस् हस्, यहाँलाई धेरै धन्यवाद।
तपाईँले जुन अवसर दिनुभयो सार्वजनिकमा केही क्षणिक कुराहरू राख्ने, धन्यवाद।
हस् हस्, धन्यवाद, धन्यवाद, सफलताको शुभकामना पनि। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष, जो ओलम्पिक कमिटीका उपमहासचिव पनि हुनुहुन्छ, पिताम्बर तिम्सिना। दक्षिण एसियाली खेलकुद नजिकिँदैछ, अब 10 दिनपछि यो खेल सुरु हुँदैछ। यसको तयारी र यससँग जोडिएका विविध विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। यससँगै कार्यक्रम समय सन्दर्भको आजको समय सकिएको छ। भोलि फेरि अर्को सन्दर्भका साथ हामी आउने नै छौँ। नमस्कार।